दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले प्रश्नै प्रश्न गरेको प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारका फाइल खुल्छन् कि भनेर आफूले संसदमा हेरिरहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर उनले भने, हामी ठूला फाइल खोलिन्छ कि भनेर संसदमा हेरेर बसिरहेका छौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उनको प्रश्न छ, गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ? यो संसदमा हामी सुन्न आतुर छौँ। उनी थप प्रश्न गर्छन्, मेलम्ची वाइट बढी फोरजी कहिले खुल्छ? नेपाल ठूलो हो कि जीबी राई ठूलो हो? सहकारी रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीबी राईलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन उनको आग्रह छ। गृहमन्त्री हुनु अगाडि रवि लामिछानेले जीबी राईलाई आकाशमा पातालमा भएर पनि खोजेर ल्याउँछु भनेको स्मरण गर्दै उनले भने, कहिले ल्याउनुहुन्छ? धेरै गृहमन्त्री फेरिएको तर निर्मला पन्तको हत्यारा कारवाहीको दायरामा आउन नसकेको भन्दै उनले गृहमन्त्रीलाई प्रश्न गरे, निर्मलाको हत्यारालाई सजाय कहिले हुन्छ? दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले संसदमा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नै प्रश्नको वर्षात गरेका छन् र साथमा गृहमन्त्री लामिछानेले यी सबै प्रश्नहरूको उत्तर दिनुपर्छ, यी सबै एक्सनहरू समेत लिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई टिममा राखेर आफ्ना छोरालाई वैकल्पिक बनाएकोमा प्रत्युष जीसीकी आमाले गुनासो पोखेकी छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका leg spinner Sandeep Lamichhane ICC T20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिज पुगेका छन् भने बुधबार बिहान अमेरिकाको फ्लोरिडामा हुने श्रीलङ्काको खेलपछि नेपाली टोली अरू दुई खेलका लागि वेस्ट इन्डिज जानेछ। वेस्ट इन्डिजमा हुने दुई खेलमा सहभागी हुने गरी सन्दीपलाई टोलीमा समेट्दा प्रत्युष जीसीलाई वैकल्पिक खेलाडीको रूपमा राखिएको छ। प्रत्युषलाई 15 सदस्यीय टोली बाहिर राखेपछि उनकी आमा प्रतिभा जीसीले घुमाउरो ढङ्गले सन्तुष्टि जनाएकी हुन्। सन्दीपलाई शुभकामना दिँदै उनले सामाजिक सञ्जालमा लेखेकी छन्, स्पिनर बलरको सब्स्टिच्युट स्थानमा left arm medium fast bowler कसरी हुन्छ? जुन 11 फ्लोरिडामा हुन गइरहेको नेपाल र श्रीलङ्काको गेम हेर्न जाँदै थिएँ। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिइनँ। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने, उनले लेखेकी छन्। बाबुले केही पनि भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। उनले फेरि सन्दीप टिममा समावेश हुँदा मन खुसी भएको समेत बताएकी छन्। मैले नबुझेको पनि हुन सक्छु, मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको सब्स्टिच्युट स्थानमा left arm medium fast bowler कसरी हुन्छ त्यो चाहिँ बुझ्न सकिने भन्दै उनले भनेकी छन्। तर यहाँ मेरो छोरो तेरो छोरो भन्दा पनि सबै खेलाडी हाम्रै छोरा हुन्। यहाँ छोराहरूले भन्दा पनि देशले जित्नुपर्छ, उनले लेखेकी छन्। जुन खेलाडी टिममा भए पनि नेपालका लागि राम्रो खेलाडी खेल्नुपर्छ अथवा हुनुपर्छ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाली क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाइ र भाइ जसले खेले पनि हुन्छ, देशकै लागि खेल्ने हो भन्दै सन्दीपलाई शुभकामना दिएकी थिइन्। दर्शक महानुभावहरू, उनले घुमाउरो तरिकाले आफ्नो छोरालाई क्रिकेट टिमबाट बाहिर निकालेकोमा असन्तुष्टि जनाएकी छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई काम गर्न दिनुपर्ने बताएका छन्। आफूहरू साथमा रहेको भन्दै उनले शिक्षा क्षेत्रको समग्र सुधारका लागि अगाडि बढ्न शिक्षा मन्त्री श्रेष्ठलाई आग्रह गरे। म कता कता सुन्छु, शिक्षा मन्त्रीलाई काम गर्न दिएको छैन। शिक्षा मन्त्रीलाई सार्वजनिक रूपमा भन्न चाहन्छु, हामी तपाईँको साथमा छौँ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, आफूले कुनै दल र नेता नचिन्ने पनि सिंहले बताए। हामी कुन दल र नेतालाई चिन्दैनौँ, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको स्तर अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ। शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन। विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूको ट्रेड युनियन र विद्यार्थी संगठन समेत आवश्यक नरहेको उहाँले बताउनु भएको छ। र दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई उनले सपोर्ट गरेका छन्। तपाईँ काम गर्दै अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँलाई काम गर्न नदिने व्यक्तिहरूलाई हामी परास्त पार्छौँ भन्दै अमरेश कुमार सिंहले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि विभिन्न नेताहरूले दबाब दिइरहेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त नेपाल घुम्न आएको बेलामा शिक्षा मन्त्री बनेको टिप्पणी गरेका छन् र साथमा राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाहीको प्रक्रिया अगाडि बढाएपछि भने शिक्षा मन्त्रीमाथि दबाब सिर्जना हुन थालेको छ।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पार्टीका नेता तथा केही कार्यकर्ताहरूले सरकारमा जान हुन्थेन भन्दै सुझाव समेत दिएका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने विभिन्न विवादमा पर्दै आएका छन्। उक्त विवादमा पर्दै गएपछि भने अहिले रासोपाको स्तर खस्किँदै गएको बताइएको छ। दर्शक महानुभावहरू, रासोपाका नेताहरूले समेत अहिले नै सरकारमा जानुपर्ने निर्णय नगरेको भए हुन्थ्यो भन्दै बैठकमा सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले जवाब दिँदै भनेका छन्, हामी सरकारमा नजाने हो भने कसले काम गर्छ? हामी सरकारमा काम गर्नका लागि गएका हौँ, पछि पनि सरकारमा गएर काम गर्नुपर्ने नै हो। त्यसकारण अहिले सरकारमा जाँदा केही समस्या भएको छैन। हामीले काम गर्नुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ, त्यसकारण हामी सरकारमा गएका हौँ र अहिले सरकारमा केही कामहरू भइरहेका छन् भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरूले गृहमन्त्री रवि लामिछानेमाथि अर्को मुद्दा हाल्ने प्रयास गरिएको छ। सर्वोच्च अदालतमा पासपोर्ट सम्बन्धी उनीमाथि मुद्दा हाल्ने प्रयास भएपछि भने अहिले रासोपाका नेताहरू यसबाट आक्रोशित बनेका छन्। गृहमन्त्री रवि लामिछाने पनि आक्रोशित बनेका छन्। एउटा नयाँ दललाई कति खेदो खन्न सकेको, एउटा नयाँ व्यक्तिलाई कति खेदो खन्न सकेको, अहिले विभिन्न घोटालाको फाइल खुल्छ भनेर ममाथि प्रहार भइरहेका छन् भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। म फाइल खोल्ने प्रयासमा छु, सबै फाइल खोल्ने प्रयासमा रहिरहँदा ममाथि विभिन्न मुद्दाहरू लगाउने प्रयास गरिएको छ। यद्यपि रवि लामिछानेमाथि पहिले नै दुईवटा मुद्दा लागिसकेका छन् र साथमा दर्शक महानुभावहरू एउटा अर्को मुद्दा हाल्ने प्रयास भने थालिएको छ। अहिले केही व्यक्तिहरू मिलेर गृहमन्त्री रवि लामिछाने विरुद्ध पासपोर्ट सम्बन्धी मुद्दा हाल्ने प्रयास गरेका छन् र उक्त मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुन सक्ने समेत बताइएको छ। पासपोर्ट सम्बन्धी मुद्दा हालेर रवि लामिछानेलाई पदबाट हटाउनु पर्ने, रवि लामिछानेले राजीनामा दिनुपर्ने र उनलाई पदबाट निलम्बन गर्नुपर्ने माग गर्ने बताइएको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारेमा संसदलाई जानकारी गराउन माग गरेको छ। आज प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा भएका गतिविधि र भारतीय अधिकारीहरूसँग भएको भेट र त्यस क्रममा भएका कुराकानी बारेमा जानकारी संसदलाई गराउनु पर्ने माग गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार नयाँ दिल्ली गएका थिए। उनी सोमबार नेपाल फर्किसकेका छन्। भारतमा रहँदा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदी, भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका थिए। भारतीय अधिकारीहरूको भेटमा आफूले सार्कलाई सक्रिय पार्नदेखि नेपाल भारत सीमासँग सम्बन्धित विषयहरू र दुई देशका बीचमा रहेका संयन्त्रहरूलाई सक्रिय पार्नुपर्ने विषय उठाएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उहाँले भारतमा जे जे निर्णय गर्नुभएको छ संसदमा सबै जानकारी गराउनुपर्छ भन्दै रघुजी पन्तले बताउनुभयो। उहाँका भारतीय प्रधानमन्त्रीसँग के के विषयमा, सार्कका विषयमा थाँतिरहेका विभिन्न विषयमा समाधान गर्ने विषयमा के के कुरा भयो संसदलाई सम्बोधन गरेर विस्तृत रूपमा जानकारी दिनुपर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले शिक्षकको राजनीतिक आबद्धता नखोज्न वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई आग्रह गरेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका पौडेलले बरु शिक्षकले विद्यालय समयमा कस्तो शिक्षण गरेको छ भनेर अनुगमन र नियमन गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले शिक्षकको राजनीतिक आबद्धता खोजेर गाली गर्ने काम उचित नभएको बताएका छन्। आजकल शिक्षकलाई गाली गरेपछि विद्यालय सुध्रिन्छ कि भन्ने तर्क गरिन्छ। ड्राइभरलाई गाडी चलाउँदा राम्रो गरिस् भनेर गाली गर्दा राम्रोसँग गाडी चलाउँछ र भन्दै उनले प्रश्न गरे। शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएकी छन्। उनले शिक्षा विभाग र जिल्ला शिक्षा समन्वय इकाइबाट समेत राजीनामा आबद्ध शिक्षकहरूको विवरण र कारवाही प्रक्रिया बारेमा जानकारी माग गरेकी हुन्। यो पृष्ठभूमिमा सत्ताको नेतृत्वकर्ता दल माओवादीका नेता पौडेलले त्यो आवश्यक नरहेको तर्क गरेका छन्। पौडेलले बुटवलको कालिका मानव ज्ञान मावि, चितवनको नारायणी मावि, मोरङको शुक्ला मावि, काठमाडौँको ज्ञानोदय माविको नाम लिँदै ती उत्कृष्ट सामुदायिक विद्यालयलाई अहिलेको अवस्थामा पुर्याउन राजनीतिक दलमा आबद्ध शिक्षककै भूमिका रहेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले भने यसको विरोध गरेकी छन्। राजनीतिमा लागेका कारण शिक्षकहरूले राम्ररी शिक्षा दिन सकिरहेका छैनन्, त्यसकारण शिक्षकलाई कारवाही गर्ने उनले बताइन् र यता माओवादीका नेता देवेन्द्र पौडेलले भने यसो गर्नु हुँदैन भन्दै विरोध जनाएका छन्। शिक्षकहरूलाई कारवाही नगर्न उनले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी समेत दिएका छन्। रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाइदिने भन्दै 300 जना भन्दा बढीलाई ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनका 28 वर्षीय राजकुमार भट्ट, कास्कीका नवीन विक र पवन पन्त रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अनुसार यो समूहले फेसबुक म्यानेजर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा फेक आइडी बनाएर आकर्षक तलब भत्ता पाउने गरी रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाउने विज्ञापन गरेका थिए। त्यसका आधारमा सम्पर्कमा आएकाहरूलाई बैंक खातामा निश्चित रकम जम्मा गर्न लगाउने गरेका थिए। त्यसपछि Visa, work permit, hotel booking, police report लगायतका नक्कली कागजात तयार पारेर 5 देखि 10 लाख रुपियाँसम्म उठाउने र सम्पर्कविहीन हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितले जसको खातामा रकम जम्मा गरेको हो उसैका विरुद्ध उजुरी दिने गरेका थिए, तर यो समूहले अरूकै खातामा रकम जम्मा गराउने र चेक मार्फत रकम निकाल्ने गरेको पाइएको छ। त्यसरी रकम जम्मा गर्दा खाता प्रयोग भएका राजु कुमार बस्नेत विरुद्ध वैदेशिक रोजगारमा ठगी मुद्दा चलेको थियो भने अदालतले मागेको धरौटी तिर्न नसकेका दिल्ली बजार कारागारमा रहेको प्रहरीले जनाएको छ। यो समूहले 300 भन्दा बढीबाट 15 करोड भन्दा बढी रकम ठगी गरेको प्रहरीको आशंका छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सेवाग्राहीका काम के कारणले रोकिएको भन्ने सरकारी कार्यालयले लिखित रूपमै खुलाउनु पर्ने गरी व्यवस्था मिलाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै पौडेलले भने, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो, काम नभएका कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाब दिने व्यवस्था गरौं। पौडेलका अनुसार यस्तो व्यवस्था सबै सरकारी कार्यालयहरूमा गर्न जरुरी छ। सेवाग्राहीका काम कुन कानुन नमिलेका कारण हुन नसकेको भन्ने जस्ता लिखित जवाब दिने व्यवस्था गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। सरकारी कार्यालयमा पहुँचवालाको मात्र छिटो काम हुने गरेको भन्दै उनको भनाइ छ। यसबारेमा गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उहाँले बताउनुभयो। गृहमन्त्रीज्यूले यसबारेमा के निर्णय छिटै गर्नुपर्छ र सरकारले पनि यसबारेमा आफ्नो ध्यानाकर्षण गराउनुपर्छ भन्दै उहाँले बताउनुभयो। गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। नेपाल समाजवादी पार्टीका नेता तथा माओवादी सांसद फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले शपथ लिएका हुन्। देवकोटा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री र मनाङ्गे भौतिक पूर्वाधार मन्त्री बनेका हुन्। देवकोटाले माओवादीको हिप नटेरी फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। उनलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री पाण्डेले संसदबाट विश्वासको मत पाएपछि मन्त्रीमण्डल विस्तार गरेका हुन्। यससँगै गण्डकी मन्त्रीमण्डल 5 सदस्यीय हुन पुगेको छ। दर्शक महानुभावहरू, मनाङ्गे र फ्लोर क्रस गर्ने देवकोटाले मन्त्रीको शपथ लिएका छन्। नेमकिपाका सांसद प्रेम सुवालले खेलकुद क्षेत्रमा भएका उपाधिहरूलाई शिक्षा क्षेत्रसँग जोड्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत बजेट कटौतीको प्रस्ताव पेश गर्दै उनले भक्तपुरको सिद्धपोखरीको खेल मैदानमा यथार्थ रूपमा खेल्न पाउनुपर्ने बताएका छन्। उनले भनेका छन्, युवालाई धुम्रपान र सुर्तीजन्य पदार्थ सेवनबाट टाढा राख्न भक्तपुरको महेश्वरी खेल मैदानमा भवन निर्माण गर्न, भक्तपुरका जनताले पहिलादेखि प्रयोग गर्दै आएको सिद्धपोखरीको उत्तरतर्फको खेल मैदान यथावत राख्न, खेलकुदको उपाधिलाई शैक्षिक क्षेत्रसँग मिलान प्रस्ताव गर्न पेश गर्दछु। त्यस्तै सांसद सुवालले विश्वविद्यालयमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई उचित सुविधा दिई विद्यालय र कलेजको शिक्षणमा नियुक्त गराई नयाँ पुस्ता निर्माण गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, विद्यालयको पूर्वाधारका लागि प्राप्त सरकारी जग्गा भाडामा लिएर कमिसन खाने शिक्षकहरूलाई कारवाही गर्न, विद्यालय शिक्षा अनिवार्य एवं निशुल्क गर्न साथै विश्वविद्यालय शिक्षा निशुल्क गर्न प्रस्ताव पेश गर्दछु भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा फाइल खोल्ने बताएका छन्। पत्रकारको प्रश्नमा जवाब दिँदै उनले भनेका छन्, अब गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा पनि फाइल खोल्ने सम्भावना छ, किनभने जनताले यसबारेमा माग गर्नुभएको छ। र साथमा दर्शक महानुभावहरू, पत्रकारको प्रश्नमा के केपी ओलीमाथि पनि छानबिन हुन्छ त भन्ने प्रश्नमा गृहमन्त्री लामिछानेले भनेका छन्, उहाँ त्यसमा संलग्न हुनुहुन्छ भने उहाँमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्छ, उहाँमाथि अनुसन्धान हुन्छ, उहाँलाई पनि बयानमा बोलाइन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन् र भनेका छन्, अहिले आरजु राणा देउबाको सम्पत्तिमाथि छानबिन गर्ने प्रक्रिया अगाडि बढेको छ। टिकापुर जग्गा प्रकरणमा अहिले छानबिन भइरहेको छ। त्यो जग्गा कहाँबाट आएको, कसरी त्यसलाई कसको नाममा गरियो र त्यसमा के के विवादहरू उत्पन्न भएका छन्, त्यसमा घोटाला भएको छ कि छैन, यसबारेमा सम्पूर्ण विवरण छानबिन भइरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँलाई जानकारी गराउनेछौँ भन्दै उहाँले बताउनुभयो। अहिले अनुसन्धान भइरहेको छ। टिकापुर जग्गा प्रकरणमा आरजु राणा देउबाको नाममा पनि थुप्रै जग्गा भेटिएको बताइएको छ र दर्शक महानुभावहरू, उनको छोराको नाममा मात्रै देशभरबाट करिब 100 करोड भन्दा माथिको जग्गा भेटिएको छ। यसबारेमा हामीले तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, आरजु राणा देउबाको बयान समेत लिन सकिने बताइएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद जक्कु प्रसाद सुवेदीले आफूहरूले लडेर ल्याएको गणतन्त्र र संविधानका कारण बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेहरू राजनीतिमा स्थापित भएको बताएका छन्। तर अहिले देशमा केही भएको छैन भन्ने खाले निराशा बाँड्ने काम बुद्धिजीवीबाट भइरहेको उनले जिकिर गरेका छन्। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा माओवादी सांसद सुवेदीले पुराना दलसँग मतदाता रिसाएर नयाँ दलको उदय भएको भन्ने कुरा गलत भएको बताएका छन्। पुराना दलले ल्याइदिएको समावेशी संविधानका कारण नयाँले अवसर पाएको उहाँले बताउनुभयो। खास परिस्थितिमा आशा युरोप अमेरिका पनि देखिन्छ। कसैले के भन्छन् भन्ने पुराना पार्टीसँग रिसाएर नयाँ पार्टी आए, मलाई त्यस्तो लाग्दैन। समस्या आइसकेपछि समाधान खोज्नेतिर जानुपर्छ। तथ्यलाई हल्लाले छोपिरहेको छ। बालेन, हर्क र रविहरू आए, भोट पाए, चुनाव जिते। बालेन, हर्क र रविहरू नयाँ संविधानले गर्दा आएका हुन्। हामीले संविधान नबनाएको भए यहाँ उनीहरूको उपस्थिति देखिन्न थियो, सुवेदीले भने। जनताको बलिदानका कारण नयाँ पार्टी उदाएको सुवेदीले बताए। उहाँले कति जित्नु भएको छ र प्रत्यक्षमा 8वटा जितेको होइन। गणतन्त्र मार्फत जनताको शिर उठाउने थिएनौँ भने रविजी अमेरिका, बालेन र्याप गीत मैले त बुझ्दा पनि बुझिन, गाइरहेको र हर्क कतै हुनुहुन्थ्यो भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले बजेट पहुँचको आधारमा विनियोजन भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। अर्थमन्त्रीको प्राथमिकता, नीति तथा कार्यक्रम र बजेटमा तारतम्यता नरहेको उल्लेख गर्दै उनले भने, मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र हेर्ने प्रवृत्ति दोहोरिएको छ। यसले समाजवाद उन्मुख बजेट गर्ने कुरामा उपवास भएको समेत बताउनु भएको छ। चुनावमा सबै दिने भनेर आउँछौँ, तर सांसद भएपछि मागे जस्तो हुन्छ अथवा माग्ने भए जस्तो हुन्छ। उनी थप्छन्, सांसदले के काम गर्ने हो त्यसमा क्लियर हुनुपर्छ। हामी विधायक हौँ र कानुन बनाएर मात्रै रहन्छौँ भन्ने हाम्रो यही संसदले विकल्प गर्नुपर्छ। होइन भने सांसदले लाचार भएर मन्त्री र कर्मचारीको ढोकामा आत्मसम्मान गिराउनु पर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। नेपालको पूर्वी सिमाना कोशी प्रदेशमा मनसुन भित्रिसके पनि मध्य र पश्चिम तराईका भूभागमा भने अत्याधिक गर्मी छ। अझै 3 दिनसम्म मध्य र पश्चिम तराईका भूभागमा तातो हावाको लहर चल्ने सम्भावना रहेको बताइएको छ। त्यसैले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन जारी गर्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले आज बिहान 11 बजे जारी गरेको विशेष बुलेटिनमा लेखिएअनुसार जेठ 29, 30 र 31 गतेसम्म तातो हावा र तातो लहरको सम्भावना रहेको उल्लेख गरिएको छ। महाशाखाका अनुसार मधेस र बागमती प्रदेशको तुलनामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा गर्मी देखिनेछ भन्दै बताइएको छ। ती स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। कोशी प्रदेशमा भने मनसुन प्रणाली भित्रिसकेको छ। यस वर्ष सरदर मिति जुन 13 भन्दा 3 दिन अघि नै मनसुन नेपालमा भित्रिएको छ। बेला बेलामा पानी परिरहेकाले कोशी प्रदेशका जिल्ला शीतल छन्। बाढी पूर्वानुमान महाशाखाले त भोलिदेखि कोशी प्रदेशका नदीहरूमा बाढी आएर जलसतह बढ्ने सूचना समेत नै जारी गरेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले बारा र पर्साका हावाहुरी पीडितलाई राहत दिन सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जेठ 25 गते बारा र पर्सामा भीषण हावाहुरी गएको बताए। भीषण हावाहुरीले बारा क्षेत्रमा कैयौँ घर उडाएको छ, दर्जनौं घाइते भएका छन्, आँप र लिचीका रुखहरू ढलेका छन्, किसान मर्कामा छन्। राहतको कुनै चाँजो पाँजो सुनेका छैनौं, पीडितहरूले राहत पाउन् भन्दै शाहले भने भत्केका घर पुनर्निर्माण गर्न, फलफुल र खाद्यान्न नष्टको क्षतिपूर्तिको व्यवस्था गर्न पनि उनको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले प्रहरीमा सेवा कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको आरोप लगाएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। प्रहरीको सेवामा एसएसपीको बढुवा कुरा धेरै चर्चामा आएको छ। उनले भने कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको छ। यस्तो भयो भने प्रहरी सेवामा प्रहरीको मनोबल घट्छ र यो देशको हितका लागि पनि हुने छैन भन्दै उहाँले बताउनुभयो। बजेटको मन्त्रालयगत छलफलमा सांसदहरूले छुट्टी नपाउने भएका छन्। प्रतिनिधि सभामा आजदेखि बजेटको मन्त्रालय छलफल सुरु हुँदैछ। असार 7 गतेसम्म हरेक दिन निरन्तर चलाउने र बजेट पारित गरेपछि मात्रै प्रतिनिधि सभाको अर्को बैठकका लागि केही दिन ग्याप राख्ने गरी संसदीय क्यालेन्डर तय भएको छ। संसद सचिवालयले तयार पारेको क्यालेन्डर अनुसार असार 7 गते बजेट पारित भएपछि 5 दिन छुट्टी पाउनेछन्। असार 7 गतेपछि प्रतिनिधि सभाको अर्को बैठक असार 11 गते राख्ने कार्यतालिका छ। दर्शक महानुभावहरू, आज प्रतिनिधि सभामा 4वटा मन्त्रालय अन्तर्गत विनियोजन भएको बजेटमाथि छलफल भएको छ भने अब बजेटको मन्त्रालय छलफल अवधिभर सांसदहरूले छुट्टी नपाउने भएका छन्। आगामी असार 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। संघीय संसद सचिवालयले हालै सार्वजनिक गरेको संसदीय क्यालेन्डरमा असार 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावली 2079 परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमको व्यवस्था छ, जहाँ प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्र प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोद्धा सभामुखले प्रत्येक महिनाको पहिलो साताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था छ। विशेष गरी असार 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ।
प्रतिनिधि सभाबाट असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी छ। संघीय संसद सचिवालयले तयार पारेको पाक्षिक संसदीय क्यालेन्डर असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख गरिएको छ भने अर्थमन्त्री वर्षमान पुनले यही जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएका थिए। बजेटमाथि सामान्य छलफल सकिएको छ। दर्शक महानुभावहरू, आज चारवटा मन्त्रालय अन्तर्गत समेत बजेटमाथि छलफल भएको छ। असार 7 गतेसम्म बजेटको शीर्षकगत छलफल चल्नेछ। सोही दिन बजेट पारित गर्ने संसदीय क्यालेन्डरमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी पनि तपाईहरुमाझ केही जानकारी गराउन चाहे। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापी क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज राति कोशी प्रदेश लगायतका बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी नेपालमा मनसुनी वायु विस्तार हुने क्रममा रहेको छ। महाशाखाका अनुसार नेपालमा सरदरभन्दा 3 दिन अघि मनसुन भित्रिएको छ। पूर्वी भूभागबाट प्रवेश गरेको मनसुन देशभर फैलिन भने 3 दिन लाग्ने महाशाखाले जनाएको छ। नेपालमा सरदर जुन 13मा मनसुन भित्रने गर्थ्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमदान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताएकी छन्। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट आयोजना गरेको श्रमदान रोजगार मेलाको शुभारम्भ गर्दै उनले यस्तो बताएकी हुन् भने उनले यो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने बताइन्। उनले कुनै रोजगारीका लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने बताइन्। मन्त्री श्रेष्ठले उद्योग, शिक्षा र श्रम मन्त्रालयको सहकार्यमा भोकेसनल तालिमहरू सञ्चालन गर्न सकिने बताइन्। श्रमदान रोजगार मेलाले करियर काउन्सिलको काम गर्छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाइ छ। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले कृषि र शिक्षा क्षेत्रको विकास बिना देश अगाडि बढ्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी बजेटमाथि धारणा राख्दै सांसद भण्डारीले बिउ, सिँचाइ, नदी, कृषि क्षेत्र बन्छ भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, हामीले मल बिउ कहिले दिने? त्यो नदिकन किसान बन्छन्? किसानले खेती गर्ने बेला भए सधैँ बाँदर आउँछन्, अनुदान खाने बाँदर आउँछन्, बाली खाइदिने बाँदर आइदिन्छन्, बेच्ने बेला भन्सार खोलिदिने बाँदर आउँछ। कृषि क्षेत्रलाई बाँदरबाट मुक्त गर्न परेन? मान्छे बाँदर जस्तो भएपछि कृषि क्षेत्र कसरी माथि उठ्छ? यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो भन्दै उहाँले बताउनुभयो। शिक्षा बिना कुनै देश नबन्ने उल्लेख गर्दै शिक्षक सेवा आयोगको परीक्षामा 1 नम्बरमा उत्तीर्ण हुनेलाई हेडमास्टर बनाउन समेत उनले आग्रह गरेका छन्। शिक्षा तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्र धेरै अनियमितता हुने गरेको स्वीकार गरेकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उनले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताएकी हुन्। उनले अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्ने बताइन्। यस क्षेत्रको अनियमितता बारेमा सबैतिरबाट खबरदारी हुन आवश्यक रहेको उहाँको भनाइ छ। त्यो अनियमिततालाई नियन्त्रण गर्न पनि के गर्नुपर्छ भने यो क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्छ, सबैतिरबाट खबरदारी हुनुपर्छ। जसरी अन्य क्षेत्रमा हुने अनियमितताको विषयमा सबै जानकार हुन्छन्, तर यो क्षेत्रमा हुने अनियमितताको बारेमा जानकार नहुँदा रहेछन्। त्यसकारण हाम्रा विगतका नीति नियम कानुन र जनतालाई सचेत गराउने कुरा मुख्य कुरा हो भन्दै उहाँले बताउनुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थमन्त्रको खम्बारका रूपमा स्थापित गर्ने बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले थन्किएर बसेका सरकारी यातायातका साधनहरूको बिक्री वितरण गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सुन्ने समयमा बोल्दै उनले देशभर बिग्रिएर बसेका सवारी साधनहरूको तत्काल बिक्री वितरण गरी त्यसबाट आउने रकमको सदुपयोग सम्बन्धी विशेष कार्यक्रम ल्याउन सरकारसँग रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका हुन्। मोरङको बेलबारीमा र धनपाल थानमा दक्षिण अमेरिकाको अमेजन नदीमा पाइने माछाको प्रजाति फेला परेको छ। अनुसन्धानकर्ताहरू जसाङ लिम्बू, दीपक राजवंशी, अस्मित सुब्बा, लक्ष्मण खनाल सहितको टोलीले टेरिगोप्लिक्थिस डिसजनकिटिबस वैज्ञानिक नामको नयाँ प्रजातिको माछा फेला पारेका हुन्। उक्त माछा नेपालमा पहिलोपटक बेलबारी स्थित नदीमा 4 वर्ष अघि देखा परेको थियो। नयाँ प्रजातिको माछा भन्ने शङ्का लागेर त्यही समयदेखि स्थानीय अनुसन्धानकर्ताहरू लिम्बू, राजवंशी, सुब्बा र खनालले त्यसलाई पछ्याउन थालेका थिए। पछि दुई चाइनिज अनुसन्धानकर्ताहरू जिनक्वान याङ र चेन होङलीको सहयोगमा उनीहरूले यो अति मिचा स्वभाव भएको र नेपालका लागि नयाँ प्रजाति भएको हो भन्ने पुष्टि गरेका छन्। अमेरिकामा पाइने माछाको प्रजाति मोरङका खोलामा भेटिएका छन्। उक्त माछाको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि अहिले सम्भव सिरोहियाको कार दुर्घटना बारेमा छानबिन गर्न माग बढिरहेको छ। सामाजिक सञ्जालमा पनि यसबारेमा जनताले गृहमन्त्री रवि लामिछानेमाथि दबाब बढाएका छन्। सम्भव सिरोहियाले केही समय अगाडि गृहमन्त्री रवि लामिछाने विरुद्ध सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका थिए। उक्त भिडियो पोस्टमा रवि लामिछानेमाथि उनले आरोपै आरोप लगाएका थिए। समाचार लुकाइदिन हामीलाई बारम्बार गृहमन्त्रीले भन्नुभयो। हामीले समाचार लुकाउन नमान्दा उहाँले आफ्नो बुवालाई पक्राउ गरेको अथवा कैलाश सिरोहियालाई पक्राउ गरेर प्रतिशत साधेको बताएका थिए। त्यसपछि दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा सम्भव सिरोहियाको कार दुर्घटना बारेमा चर्को आलोचना सुरु भएको छ। यो आलोचना सुरु भएसँगै गृहमन्त्री रवि लामिछानेमाथि भने यो विषयमा छानबिन गर्न दबाब बढेको छ। कैलाश सिरोहियाको कार दुर्घटना बारेमा छानबिन गर्नुपर्ने रविमाथि दबाब बढेको भने सम्भव सिरोहियाले धेरै समय अगाडि मादक पदार्थ सेवन गरेर कार चलाएको र उक्त कार दुर्घटनामा परेको र उक्त कारमा चारजना भएको र उक्त कारमा भएका चारजना मध्ये एकजनाको मृत्यु भएको, उक्त मृत्यु भएका व्यक्तिको विवरण कहीँ पनि उल्लेख नगरिएको र अस्पतालमा पनि यसको बारेमा कुनै पनि विवरण नभेटिएको, प्रहरी कार्यालयमा पनि यसको बारेमा कुनै पनि विवरण नभेटिएको बताइएको छ। यसमाथि छानबिन गर्न गृहमन्त्री रवि लामिछानेलाई दबाब दिइएको छ। आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल अमेरिकाको स्थानीय समयअनुसार मंगलबार राति 7:30 बजे, नेपाली समयअनुसार बुधबार बिहान 5:15 बजे श्रीलङ्कासँग खेल्दैछ। समूह डीमा नेपाल र श्रीलङ्का दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। नेपालले अमेरिकाको डालसमा नेदरल्यान्ड्स विरुद्धको पहिलो खेल 6 विकेट गुमाएको थियो भने श्रीलङ्काले भने सुरुवाती दुवै खेलमा पराजय भोगेको छ। श्रीलङ्कालाई पहिलो खेलमा दक्षिण अफ्रिकाले 6 विकेट र दोस्रो खेलमा बङ्गलादेशले 2 विकेटले पराजित गरेको थियो। दुवै खेलमा श्रीलङ्काले खराब ब्याटिङ गरेको थियो। दक्षिण अफ्रिकासँग न्युयोर्कमा 77 रनमा अल आउट भएको श्रीलङ्का डालसमा बङ्गलादेशसँग 124 रन मात्र जोड्न सकेको थियो। दुवै टोलीलाई ब्याटिङमा समस्या देखिएको छ। श्रीलङ्कासँग खेल्नअघि नेपालका कप्तान रोहित कुमार पौडेलले अमेरिकाको 3 स्थानको मैदान र कन्डिसन फरक भएको बताएका छन्। साथै श्रीलङ्काको खेलमा दबाब नभएको पनि बताएका छन्। भोलिको खेलमा हामीलाई भन्दा पनि श्रीलङ्कालाई दबाब छ। पहिलो खेल जित्न सकेनौँ तर अब दोस्रो खेल जित्न सक्छौँ भन्ने विश्वास छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।